आफ्नी छोरी आफै मार्ने हरि पौडेल बाउ, धर्म छैन जिन्दगी भरिलाई जुवा हार्दा मारेको छोरीलाई। मनाङबाट तीन जना जुवा खेल्न आएको, च्याम्चे भन्ने जङ्गलमा जुवा खेल्न लाग्यो। पहिला दिन जुवा खेल्दा 17,000 मार्यो, दोस्रा दिन जुवा खेल्दा घरबारी नै हान्यो। 35,000 दिँदा पनि नबेचेको घर, त्यो जुवामा बसिकन हार्यो कठे बरा। से सम्पत्ति जुवामा हारेर झेलमा गयो छोरीलाई मारेर। ती बर्मनका दुई छोरा तिनटी छोरी भएको, कान्छी छोरी एसएलसीमा भर्खर पढ्दै गएको, माइली छोरी बिए पासमा बिहे गरिदिएको, जेठी छोरी मलाएको पण्डितलाई दिएको, जेठा छोरा 7 वर्षको कान्छो 2 वर्षको, कठे भरा ती नानीलाई लिन आपत लिएको, ल्याउँछ छोरी घरबाट ढाकेर, गहना माग्छ छुरीले ताकेर। माइली छोरीको घरमा गई त्यसले भन्न लाग्यो, हिँड छोरी तिम्रो आमा बिरामी नै भयो, हिँड छोरी तिम्रो आमा बिरामी छन् भनी झुक्क्याएर ल्याइहालेछ त्यो पापीले पनि। ल्याउँदा ल्याउँदै च्याम्चे भन्ने जङ्गलमा हेर, बिना चौतारीको थियो त्यो पिपल बर, पिपलको गाछ मुनि पानी धारा थियो, पानी धारानिर पुग्दा गहना माग्न लाग्यो। लेन छोरी लौ तेरो गहना, म त जान्छु जुवा तास खेल्न। दिन्न बुबा दिन्न बुबा म त दिने होइन, त्यो अर्काको गहना म दिन सक्दिन, दिने भए छिटो फुकाल छिटो फुकाल छोरी, होइन भने तँलाई हान्छु अटकमेटिक छुरी। अटकमेटिक छुरीको साथमा जान्छ परान बुबाको हातमा। छुरी देख्दा डराएर थरथर काम्न लागिन्, भए भरको गहना फुकालेर दिन, कसले लग्यो गहना चाहिँ बुबाले नै भन्दा, यसै बदनाम उसै बदनाम मार्न के को धन्दा, यसो सोच्यो मनमा र छुरी झेको अनि दाहिने कोखमा छुरी हान्यो त्यो पापीले पनि। मर्ने बेला भइगयो मेरो गाउँ घर सबैमा अँध्यारो। भन्न लागिन् ती छोरीले पुलुक्क हेरेर, पानी खान दिनुस् बुबा लामो सास फेरेर। त्यति बेला दाहिने कोखमा छुरी थियो अनि मुखमा हेरी छुरी झिकी लौखा पानी भनी घाँटीमा रेटी दियो त्यो पापीले पनि। गयो परान घाँटीमा रेटेर, मर्न पाइन आमालाई भेटेर। छोरी मारी गहनाको पारी हाल्यो पोको, जुवा खेल्न जान्छु भन्ने त्यसका मनको धोको। सेउला काटी आपतले छोप्चा पार्दाखेरि मलाएको तिनटा लौरी आइपुगेछन् फेरि। हवलदार लौरे चाहिँ यसो हेर्न लागे, छोरी मार्ने ज्यानमारालाई बल्ल तिनले देखे। पक्रिएर ल्याइकिन सोधखोज गर्न लागे, के को रगत लगाइस् भन्ने निर्किर गर्न लागे। कुरो गर्न देऊ मलाई पखत, खसी काटी लागेको रगत। झुटा बयान गर्दै थियो ज्यानमाराले पनि, सोध्न लागे ती लौरेले अघि सरी सरी। चार बुट हान्दाखेरि छोरी मारे भन्यो, खुद मारे भनिकन बयान गर्यो अनि जुवा खेल्ने बसेको बानी। दाजुभाइ हे हितकार, यस्तो गीत गाउँदैछु प्रचार, यस्तो गीत गाउँदैछु प्रचार।
हुनुहुन्थ्यो
डम्बर गन्धर्व,
डम्बर गन्धर्व,
झापा कचन कवल 2।
झापा कचन कवल 2बाट। यो गीतलाई तपाईँले कस्तो लाग्यो? अत्यन्तै मन छुने गीत। यहाँहरूले जति सक्दो उहाँको सहयोगको लागि भए पनि उहाँको कलालाई धेरैभन्दा धेरै नेपालीहरूसम्म पुर्याउनका लागि तपाईँहरूले सेयर गरिदिनु होला। हस्त, धन्यवाद।